जिल्ला घुमेर फर्केको, घुमेर फर्केको, बहिनी तिमी लै लै के साह्रो झर्केको, खोटाङ जिल्ला दिक्तेल बजार।
चट्ट होइन, गोठेसिङको कपमा गोठेसिङको तिन पानी। अब चखेवा घुम्ने हो अनि जानु छ घर, रात परिसक्यो। अलिकति हामी ढिलो भयो आउँदाखेरि पनि केही छैन, तर चखेवा चाहिँ हामी पुरै घुमेर जान्छौँ। अब पर सोल्टीले चखेवा पुरै घुमाउनु छ होइन। यति हो कि यति यहाँ ल तिमीलाई यहाँ नखुवाउने। ल सोल्टीको लागि चाहिँ तङमा आउँदैछ सिरिप्प।
दामी रहेछ यार।
ल साथीहरू, केटाहरू पनि आइपुग्यो, दुईजना भाइहरू र त काका र सोल्टी। अब चाहिँ यात्रा रमाइलो हुन्छ। सोल्टी यात्रा ठिक छ? सोल्टीको यात्रा कस्तो छ? रमाइलो छ अरे चखेवा डाँडा है साथीहरू। अब चाहिँ दामी ठाउँमा पिच पुरै। ल हामी चाहिँ सर्टकटबाट अलिकति अगाडि आइपुग्यौँ होइन, भाइहरू चाहिँ अलिकति उताबाट घुमेर ढिलो गऱ्यो, बाटो खत्तम रहेछ, त्यही पनि राम्रोसँग आइपुग्यो, त्यही ठुलो कुरा हो। ठिक छ। अब यो चाहिँ बोर्डर साथीहरू हाम्रो खोटाङ र भोजपुरको। माथि ट्याम्के चढ्ने भनेको बाटो चाहिँ खत्तम रहेछ होइन साथीहरू, बाटो पनि खत्तम। अनि यहाँ धुलो के अरे बादलले केही नदेखिँदैछ, त्यही भएर हामी माथि जाँदा नजाने भयो। अब सोल्टीलाई पछि सोल्टीमा घुमाउने हो त्यहाँ चाहिँ। अब हामी यतातिर घुम्छौँ डाँडा काँडा अनि फर्किन्छौँ साथीभाइहरू है त। गोठेसिङ होमस्टे, गोठेसिङ जाऊँ न। अब हामी होममा पर गोठेसिङ होमस्टेमा जान्छौँ अनि गोठेसिङ होमस्टे गएर आउँछौँ है त साथीहरू। ओइ ओइ पर पर गोठेसिङमा, गोठेसिङ जानुपर्छ। अँ होमस्टेमा। ओ क्या दामी यार, यो उसलाई छ दामी बनाएछ यार, झन्डाहरू राखेर। ओ क्या दामी भिडियो बनाउन। जाम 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 पर गोठेसिङ, गोठेसिङ गोठेसिङ गइँदैछ है साथीहरू। गोठेसिङ पनि दामी ठाउँ छ त्यहाँ पनि बस्नलाई चाहिँ। अनि आएर फेरि हामी डाँडातिर घुम्छौँ। आज समयले हामीलाई साथ दिइराखेको छ होइन, मौसमले रमाइलो भइरहेछ साथीहरू। रमाइलो छ सोल्टे, रमाइलो छ। जे होस् अब चाहिँ बाटो पुरै पिच हो कि हाम्रो खोटाङमा मात्र थोरै बाटो खत्तम हो क्या चखेवा आइपुग्ने बेला। अब यहाँबाट हामी लेफ्ट लागेर उकालो जाने हो होमस्टेमा, यताउता सिधै गयो भने चाहिँ हामी भोजपुर बजार पुगिन्छ। ल अब गोठेसिङ होमस्टे लाग्यौँ हामी, एकदम पुरानो अर्गानिक होमस्टे हो होइन। बबाल छ यहाँनिर बबाल। ल हामी चाहिँ गोठेसिङको पार्किङ स्थलमा आइपुग्यौँ है साथीहरू। गोठ चाहिँ भत्काएछ होइन, माथिको यो गोठेसिङ चाहिँ यही हो। अब ल सोल्टी आइपुग्यो होइन त गोठेसिङमा साथीहरू हामी आइपुग्यौँ। अब गोठेसिङमा जान्छौँ अनि यसो खाजाहरू खाएर फेरि घुम्दै चखेवाबाट आउनुपर्छ होइन।
यता जुत्ताको पनि सो गरेर साथीहरू।
यात्रा कठिन छ तर गन्तव्य सुन्दर छ नि त होइन। यात्रा कठिन छ तर गन्तव्य एकदम सुन्दर छ साथीहरू। हाम्रो चखेवा चाहिँ आजसम्म आयो होला झन्डैले 8-9 चोटि। यस रमाइलो हो एकदम। यो चाहिँ अर्गानिक है साथीहरू, अझै बन्ने क्रमहरू जारी छ। सोल्टीलाई फर्स्ट टाइम चखेवा र खोटाङ घुमाइयो, खुसी लाग्यो। सोल्टीले उहाँ गएर भिडियो हेर्नुहुन्छ। हजुर यस्तो दामी छ, यस्तो लेख्नु, यस्तो राम्रो फुलहरू फुलाउनु भएको छ है कसम। काठमाडौँको गोदावरी के हो र यार है। ल आयो साथीहरू, गोठेसिङ होमस्टे पुरानो घर यस्तो दामी छ होइन, कसम हेर्नु न। ल राम्रो डिजाइन क्या दामी छ, टिपिकल गाउँघरको। ल हामी आइयो, सबैजना सबैले भिडियो गर्नु व्यस्त छ है। यहाँको पारीको चिया बगान हेर्नुहोस्, यहाँ टिपिकल धारा, ढुङ्गे धारा भन्छ नि गाउँघरमा पहिला हामी। क्या दामी ढुङ्गे धारा पानी है। यात्रा कठिन भयो नि त,
यात्रा राम्रो।
कहिलेकाहीँ त्यो धेरै जान्ने पनि नहुनु क्या, बुझेर हिँड्ने गर्नुपर्छ कहिलेकाहीँ।
नेपाली मुखान थियो नि त एउटा होइन, के अरे बाटाल।
नमस्कार हजुर, नमस्कार, घुम्दै आयो है हजुर। हजुर गोठेसिङमा। ल यस्तो दामी छ यहाँ भित्रको हेर्नु, पस्ने इन्ट्री गेट पनि क्या दामी ढोका। हुन्छ हस्, हामी गाउँ छौँ हजुर। चट्ट लाएर यो चाहिँ यहाँभित्र पस्ने है साथीहरू, यस्तो राम्रो छ। वाह, यहाँको डिजाइनहरू यस्तो दामी लाग्छ मलाई कसम, एकदम अर्ग्यानिक। यता चाहिँ गेस्टहरू बस्ने यस्तो छ। ल बुकहरू पढ्ने पनि हो कि होइन, अल्छी लाग्दाखेरि। ल है खोटाङ्गे टोली, ढुक्क सङ्घको टोलीहरू।
मलाई त सर त्यो लडेको लाग्यो नि, त्यहाँबाट हामीले निकै छोडेर आएर आउनु भएन।
हजुर हामी लडे जस्तो लागेको थियो,
सर्टकटबाट पसिआएको लड्नु त लडियो।
लड्नु चाहिँ लड्यो तर धेरै छिटो आइयो। तपाईँहरूभन्दा बाटो पनि धेरै राम्रो त्यो बाटो। ल दाइले चाहिँ हाम्रो लागि स्पेसल यो नेवारी भाषामा ओइला भन्छ, हाम्रो आरा खाइ सोल्टी साथीहरू। वाउ कसम यस्तो हो नि त यार, टिपिकल। यो कप पनि गोठेसिङ यस्तो दामी लेखिएको छ, जरा बाँसको जराको कप है साथीहरू, यो यस्तो दामी हुन्छ, आफ्नै उत्पादन सबै। ल साथीहरू वाउ स्पेसल। ल हेमन भत्तिसले सर्भ गर्दैछ यो चट्ट होइन, गोठेसिङको कपमा गोठेसिङको तिन पानी थप्नुपर्छ। एक एक कप खाऊँ, त्यो हुन्छ नखाऊँ न। गोठेसिङको आराखा वाउ यस्तो दामी हुन्छ। ल यति हो कि यति यहाँ ल तिमीलाई यहाँ नखुवाउने। ल सोल्टीको लागि चाहिँ तङमा आउँदैछ चिरिप्प। ल
दामी रहेछ यार।
ल यस्तो छ। सोल्टीको लागि पनि तङमा आउँदैछ गोठेसिङ। हाम्रै भाँडो अलिकति बङ्गे छ यार। हाम्रो स्पेसल मकै आयो। सोल्टीलाई चाहिँ सक्नुहुन्न होला, टेस्ट थोरै टेस्ट गराउँ।
यता जान यो विशाल नदी।
ल
थोरै टेस्ट गर्नु न, थोरै गाह्रो हुन्छ है। मकै साह्रो हुन्छ फेरि।
थोरै टेस्ट गर्नु त अलिकति है, थोरै टेस्ट गर्नु अनि गाह्रो भयो भने नखानु। स्पेसल हुन्छ कि यस्तो चाहिँ। ल मकै साँधेकै मकै
यो त अनि स्पेसल हो, घरमा गएर कहिले सिकौँ न यस्तो बनाउनु होइन।
यो बनाउने तरिका चाहिँ अर्कै छ क्या,
मकै मकै यसलाई
चटपटे टाइपको है।
खानु
यता पनि
कस्तो लाग्यो मकै साँधेको?
बेला बेलामा नि दाँत जान्छ कि भने साइडमा
मिठो छ। ल तङमा पनि आयो, दाइले सर्भ गर्दै हुनुहुन्छ
एकछिन खाँदा नहालौँ।
सोल्टीको लागि। सोल्टी लिनु पऱ्यो है।
लिनु
ल चियर्स चियर्स, सोल्टीको लागि चाहिँ उठाइदिउँ,
त्यो सोल्टीलाई
उठाउनु भतिज। ल चेस गर्नु नराख्नु नि साथीहरू यार, चेस गर्दा टेस्ट भइहाल्छ राख्यो भने। ल यतिको मकै त हामी पनि घरमा खान सकिन्छ त हौ, बुद्धि नै भएपछि यस्तो हुन्छ क्या साथी हो। साला खेप्लोमा भुट्यो खायो अनि साला कहाँ हुन्छ त, बनाउनु जान्नु यति गाउँको मकै त के राखिदिन्थ्यो होला त्यस्तो आइडिया भन्दा।
एक बोरा त सकिरहेछ होइन, तर यो मकै पनि राम्रो खालको मकै है, मिठो हुन्छ क्या।
गेटको मकै हो कि? दामी। ल हस् दाइ, धेरै धेरै धन्यवाद, फेरि फेरि आउँदै गर्छौँ। हजुर हस्, हजुर हस्, दाइको होमस्टेमा आएर धेरैचोटि आइयो, खुसी लाग्यो होस् दाइकोमा आएर।
है हजुर, फेरि फेरि आउनु होला।
ल हस् दाइ है त, हजुर हस्। ल अब हामी लाग्दैछौँ साथीहरू होइन, यहाँ आएर रमाइलो भयो, खाइयो बसियो एकछिन, अब फेरि चखेवा घुम्नु छ पर डाँडा। सोल्टी रमाइलो लागिरहेछ? ल हस् सोल्टी हामी जस्ट घुमिँदैछ।
भोजपुर
जिल्ला घुमेर फर्केको, घुमेर फर्केको, बहिनी तिमी लै लै के साह्रो झर्केको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार,
अनादिक्तेल बजार
बजार लै लै सम्झनामा आउँछौ हजार। ल साथीहरू यस्तै हो होइन, भोजपुर जिल्लामा आएर चाहिँ चट्ट खोटाङ जिल्ला गइदिएको हामीले सानो। अब हामी लाग्दैछौँ हाम्रो चाहिँ चट्ट आफ्नै साधनमा। यस्तो छ टक्क ठाउँ चाहिँ नराम्रो
नराम्रो थिएन बसी खानु लै लै कर्मैले दिएन खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै
सम्झनामा आउँछु हजार। ल साथीहरू अब यस्तै गीत चल्दै गर्छ, हामी अब लाग्दै गर्छौँ है, ढिलो भयो, चखेवा घुमेर फर्किन्छ घर होइन।
दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार।
ल हस् त। ल साथीहरू हामी चाहिँ अब होमस्टेबाट लाग्यौँ होइन, गोठेसिङ होमस्टेबाट। अब चखेवा घुम्ने हो अनि जानु छ घर, रात परिसक्यो, अलिकति हामी ढिलो भयो आउँदाखेरि पनि केही छैन, तर चखेवा चाहिँ हामी पुरै घुमेर जान्छौँ। अब पर सोल्टीले चखेवा पुरै घुमाउनु छ होइन, यस्तै छ साथीहरू। ल साथीहरू हामी चाहिँ अब चखेवाबाट पर लाग्दैछौँ। यहाँ चाहिँ अस्ति ठुलो चखेवा महोत्सव भएको थियो होइन, त्यही भएर झन्डाहरू गाडेको रहेछ, त्यो झन्डा चाहिँ निकालेको छैन रहेछ। अब हामी चाहिँ यहाँबाट पल्ट हाम्रो खोटाङ र भोजपुरको बोर्डरमा पुगेर अनि हामी चाहिँ ठक्क हल्का घुमेर अनि चाहिँ गाउँ फर्किन्छौँ है त। केटाहरू चाहिँ यहाँ रहेछ। सोल्टे ल यहाँ रोकेर अब हामी हल्का यहाँ चाहिँ हिँड्नुपर्छ। पारि टेन्ट पनि लगाएको रहेछ होइन, क्याम्पिङ गरिरहेको छ मान्छेहरूले। अब हामी चाहिँ यहाँबाट चाहिँ यसो हल्का घुम्छौँ माथि। ल हामी चाहिँ अब ठ्याक्कै हाम्रो बोर्डरमा आइपुग्यौँ होइन, यहाँबाट चाहिँ अब हामी माथि सहिद पार्क छ त्यहाँसम्म पुगेर झर्छौँ सोल्टीलाई घुमाएर। सोल्टीलाई जाडो भयो जस्तो छ सबैजनालाई।
लुगाले त कहाँ धान्छ नि, यत्र धान्दैन रहेछ नि, तल हरू बेसीमा गऱ्यो नि
अनि हो यहाँबाट चाहिँ माथि हामी टाइमकै डाँडा चढ्छ, तर अब पुरै हेर्नु बादल छ, हामी आज गइएन। कस्तो लागिरहेछ भतिज? ल लागौँ लागौँ। यो चाहिँ हाम्रो सालपा सिलिचुङसम्मको मुन्धुम ट्रेल स्टार्टिङबाट हाम्रो यहीँदेखि है साथीहरू, यहाँबाट छ ठ्याक्क चखेवा भन्दा हाम्रो खोटाङ र भोजपुरको सिमानाबाटै हो स्टार्टिङ चाहिँ। तर हामी चाहिँ गइँदैन, माथि थोरै माथिसम्म गइन्छ, त्यहाँ सहिद पार्क छ, त्यहाँसम्म चाहिँ पुगेर झर्छौँ हामी सोल्टीलाई घुमाएर। जाडो चाहिँ अति जाडो छ कसम, तर यार हल्का मौसम यो के अरे मौसमले गर्दा पानी परेर हल्का हरियो हरियो चाहिँ हुन्छ, तर हरियो यस्तो दामी देखिन्छ यो ठाउँ फेरि। अहिले चाहिँ सुक्खा भएर है साथीहरू यस्तो देखेको चाहिँ। यहाँबाट चाहिँ मुन्धुम ट्रेल स्टार्ट हुन्छ है सालपा सिलिचुङसम्मको। चखेवा चाहिँ हाम्रो यस्तो छ है। सोल्टी कस्तो लागेको छ तपाईँलाई चखेवा?
मैले उहाँदेखिको सोचेको ठाउँमा आइपुग्दाखेरि त मलाई धेरै खुसी लागिरहेको छ।
इमेजिन गर्नु भएको थियो नि यस्तो छ भनेर?
आजको दिनलाई पानी नपरोस् भनेको थिएँ, अन्त पानी पर्ला जस्तो हुँदैछ, नपर्ने हामीलाई घुम्ने मौका चाहिँ दिनुपर्ने हो।
पर्दैन पानी पनि है, तर पर्दैन पानी। हजुर अब
खासमा चाहिँ यो सपनामै नदेखेको ठाउँमा आइएको थियो, त्यसले गर्दाखेरि चाहिँ मलाई आज पानीको लागि पनि नपरिदियोस् भन्ने, बाटो पनि धेरै समस्या छ, भत्किएकोले गर्दाखेरि
हो नि सोल्टीलाई हो नि। यता सोल्टी,
आएकोले गर्दा धेरै दुःख पाइयो। अनि मेरो प्यारो छोरीले भित्रै गरेकोमा मैले अन्तर पत्र दिइराखेको छु।
सोल्टी यता
राम्रो एउटा स्वर्ग जस्तो ठाउँ छ।
हो। अब तपाईँहरू फेरि पर्सि यतै आउनुहुन्छ घुम्नु
पछि अब गएर चाहिँ अब अलिक लामो भित्ता बनाएर आउनु पर्ने छ।
भोजपुर?
अनि यता चाहिँ अब माथि हामी पोखरी जाँदाखेरि चाहिँ बास बस्दै जानुपर्ने छ।
हजुर हो,
जति मेरो साथीभाइ प्यारो साथीभाइहरू छ, मेरो सोल्टीहरू काकाहरू साथीभाइहरू छ, उहाँहरू एकदम प्यारो भएर हाम्रो अर्को पालि चाहिँ हामी लामो यात्रामा हप्ता दिनको लागि घुमेर आउनेछौँ।
हजुर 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 हजुर
बास बस्दै बाघ भालु त लाग्दैन होला,
लाग्दैन लाग्दैन
रातो सिधैको ठाउँमा त्यहीँ चिछारी आयो भने चाहिँ हाम्रो जिन्दगी बर्बाद हुने भयो।
लाग्दैन, ढुक्क हुनु हामी छौँ।
ट्याप लाएर लागिरहेछ शहीद पार्कसम्म चाहिँ।
काका नपुग्छ पसिना आउँछ है म त अहिले फेरि।
सोल्टीलाई एउटा त्यो चौतारीमा चाहिँ ढुङ्गाको चौतारी पुऱ्याउनु त्यो सकिँदैन भयो जानु चाहिँ, ढिलो पनि भयो तर घर पुगिन्छ। हामी 8 बजी पुग्यो भने भइहाल्यो नि। हाम्रो टोलीहरू ढुक्क चखेवाको डाँडामा, चखेवा डाँडामा घुम्ने नि त। ल है साथीहरू, हामी चाहिँ डाँडामा आइपुग्यौँ। माथि चाहिँ ट्याम्के डाँडा हो, पुरा बादल लगाइरहेछ। हामी चाहिँ जाने बाटो जाँदैछौँ होइन। हावाले अति हानिरहेछ, खासै राम्रो आवाज आएको छैन होला। तर एकदम फ्रेस एयर हो यो भनेको, रिफ्रेसिङ ठाउँ हो क्या। कसम हेर्नु न। अब हामी चाहिँ शहीद पार्कमा आइपुग्न लाग्यो होइन। सोल्टीको लागि स्पेसल ल्याइदिएको हामीले सोल्टीलाई घुमाउनलाई। सोल्टीको अब नयाँ हो नि त ठाउँहरू, त्यही भएर अब सोल्टीलाई एकदम राम्रो लाग्यो अरे ठाउँ, हरियाली अब डाँडै डाँडासम्म होइन। अझै अहिले त हाम्रो यो हरियाली हुने समय होइन, पछि चाहिँ एकदमै धेरै हरियाली हुन्छ यो बर्खामा चाहिँ साथीहरू। अब हाम्रो शहीद पार्क चाहिँ उयो तलको हो, तपाईँहरूलाई म देखाइदिन्छु। हो यो शहीद पार्क चाहिँ हो, यो शहीद पार्क जाँदैछौँ हामी। हामी पनि घुम्नु पाइयो सोल्टीको नाममा, सरी स्पेसल त सोल्टीको लागि हो, तर सोल्टीको नाममा हामी पनि घुम्नु पाइयो है।
तर यस्तो रहेछ चाहिँ खुसी भनेको हामीले के अरे हामीले त्यो हो नि त आज खुसी भन्नु चाहिँ खुसी भन्नु पनि त जहीलाई चाहिँ राम्रो लाग्छ।
अँ अँ हो, ठाउँ हेऱ्यो रमाइलो। हो गेट लाग्छ के हो, खोल्छ होला नि गेट। ए ल हामी शहीद पार्क आइपुग्नु लाग्छ साथीहरू। शहीद पार्क चाहिँ यो है।
बिहानको उसमा आइपुगेको
ए तान्यो, ल गेट खोल्यो।
Welcome to
Welcome Solte. ल साथीहरू सबैलाई welcome छ हाम्रो शहीद पार्कमा। ल यो चाहिँ शहीद पार्क है साथीहरू, सानो पार्क बनाएको रहेछ तर रमाइलो छ है। यो चाहिँ यहाँभित्र पसेर यसो गर्ने रहेछ सबै। हाम्रो यो चाहिँ द्वन्द्वकालमा मारिएको मान्छेको नाम है सबै यहाँ, चन्द्रकला राई भट्टराई थुप्रोको नाम रहेछ साथीहरू यार। तपाईँ सबैले पढ्नु सक्नुहुन्छ है नाम चाहिँ,
जानु मिल्छ होइन?
मिल्छ, धेरैजनाको नाममा बनाएको छ। हो मैले त्यही भनेको कि हामी यत्रो ठाउँमा यस्तो राम्रो घुम्ने ठाउँमा आइन्छ कि यस्तो पार्कमा पनि शहीद पार्क हेर्नु न, यस्तो राम्रो यस्तो ठाउँमा पनि यो फोहोर चाहिँ साथी साँच्ची के यस्तो कसैले पनि नगरौँ यहाँ। ल्याएको चिज चाहिँ फोहोर चाहिँ आफूले लगेर डस्टबिनमा हाल्ने काम गरौँ। ठाउँ ठाउँमा डस्टबिन बनाइदिएको छ होइन। यस्तो राम्रो पार्कमा, यस्तो राम्रो ठाउँमा, टुरिस्ट एरियामा यो चाहिँ फोहोर गर्नु चाहिँ कुनै पनि मानवीयता चाहिँ हुँदैन क्या यस्तो मान्छेको, मान्छे घुम्न आउने मान्छेको यस्तो खाने इन्जोय गर्ने अनि फोहोर यसो फोहोर यस्तो फोहोर चाहिँ नगरौँ क्या।
ओइ केटा मेरो अनुहारमा चाहिँ अनुहारमा चाहिँ मुखमा चाहिँ। ओइ ओइ रोक रोक।
साथीहरू हामी चाहिँ घुमेर झऱ्यो माथि शहीद पार्क। अब यहाँ खाजाहरू खान्छौँ अनि लाग्छौँ होइन यो होटलमा। ल जाडोमा चाहिँ हाम्रो थोक्पा रेडी छ है।
एउटा आउँछ अब होइन, यति नै हो त। ए एउटा
जाडोमा साथीहरू थोक्पा आउँदैछ। ल साथीहरू अब चाहिँ हामी यहाँबाट चाहिँ निस्क्यौँ होइन होटलबाट चाहिँ। अब चाहिँ अति रात पनि पऱ्यो होइन, पुरै हुस्सु लागिरहेको छ असार साउनको बादल जस्तो। सोल्टीलाई रमाइलो लागिरहेको होला तर बिचरा गाह्रो पनि छ निन्द्रा अब यो जाडोमा, सोल्टीलाई जाडोमा गाह्रो पनि छ। अब फेरि घर जाने बाटो पनि खत्तम छ तलसम्म। ल अब हामी चाहिँ लाग्दैछौँ। ल भाइ है त, एकदम सेफ राइड सबैजना टक्क लाएर। ल साथीहरू हामी लाग्यौँ है यहाँबाट अब आफ्नो जिल्ला खोटाङ। अब हामी भोजपुरबाट खोटाङ प्रवेश गर्दैछौँ यहाँबाट साथीहरू। ल अब खोटाङ छिड्यो है त, साकेला गाउँपालिका हाम्रो। कति बादल आमामा हेर्नु न कसो मौसम छ क्या, यस्तो बादल लागेको छ है। ल साथीहरू अब चाहिँ हाम्रो यो भिडियो चाहिँ तपाईँहरूले हेरेर सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि राम्रो कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा छ। त्यति भन्दै हाम्रो भिडियो चाहिँ हामी यहीँ अन्तिम गर्छौँ होइन। अब घर पुग्न धेरै टाइम लाग्छ हामीलाई, अब बाटो पनि खत्तम छ, त्यही माथि हाम्रो सबैको ब्याट्री सक्यो गोप्रोको, अनि हाम्रो दुइटै मोबाइलको पनि ब्याट्री सक्यो, दुइटै गोप्रोको ब्याट्री सक्यो है।
त्यही भएर हामी भिडियो गर्न सक्दैनौँ अगाडि चाहिँ। अघि हामीले आएको भ्लग गरेको छौँ। ल यति भन्दै हामी नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू।